हेलो नमस्ते सबैजनालाई। एकैछिन 2 मिनट 3 मिनट है सबैजना दाइ प्लिज। दाइहरू सबै हामी जति अब धेरैजना भए पनि नभए पनि के मतलब भएन, सबैजना जतिजना हुनुहुन्छ प्लिज यो कुरा चाहिँ एकदम राम्रोसँग सुनिदिनु होला है। किन भन्दाखेरि म जे बोल्दैछु त्यो चाहिँ एकदम फ्याक्ट ए टु जेड मैले फ्याक्ट कुरा मात्र गर्न जाँदैछु, सुरुको दिनदेखि लास्टसम्म के भएको भनेर होइन। सो प्लिज दाइहरू है मजाले है सुनिदिनु है। नमस्ते, मेरो नाम अरविन्द चन्द ठकुरी। म चाहिँ one of the social figure पनि हो होइन। सबैले गएर सर्च गर्दा पनि हुन्छ कस्तो खालको मान्छे हो भनेर। सो हजुर सबैजनालाई थाहा नै छ होइन कहानी कस्तो हो, के के तरिकाबाट स्टार्ट भयो र के तरिकाबाट अन्त्य भयो भनेर। म त्यो होल कहानी चाहिँ भन्दिनँ। यदि म यो कहानी चाहिँ म भन्न सक्दिनँ होला यदि म उहाँहरू जस्तै चाहिँ घाइते भएको भए है। म चाहिँ सुरुको दिनबाट लास्टसम्म नै भोलिन्टियरिङ गरिरहेको छु। जतिजना पनि घाइते भएको छ उहाँहरूलाई बोक्न र जतिजना पनि त्यहाँ गोली लगाएर बित्नु भएको छ उहाँहरूको पनि सास पनि मेरो काखमा पनि गएको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यहाँ आफ्नो दुई चारवटा शब्द भए नै राख्नुपर्छ भनेर चाहिँ म यहाँ आएको हो। अलिकति लामो हुनसक्छ तर प्लिज सुनिदिनु होला, एकदम इम्पोर्टेन्ट छ है प्लिज। सुरुको दिनबाट नै हामीहरू सबैजना पिसफुल्ली तरिकाले नै लागिरहेको थियौँ, सबैजनालाई थाहा छ। तर जुन तरिकाले यसले मोड चेन्ज गर्यो त्यो चाहिँ चेन्ज नहुनु थियो होइन, चेन्ज नहुनु थियो। त्यो चेन्ज भइसकेपछि अब अगाडि के गर्ने भन्ने कुराले गर्दाखेरि हामीहरू सबैजना अन्यल परेको थियौँ। अनि अहिले कुरा चाहिँ के उठिरहेको छ भन्दाखेरि Sudan Gurung is the main leader of Gen Z भन्ने कुरा जुन प्रश्न छ नि, हो यो कुरामा चाहिँ म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि मलाई सही र गलत बोल्न आउँदैन, मैले जे देखेको छु त्यो भन्छु। मैले डे 1 र डे 2मा चाहिँ उहाँलाई कस्तो तरिकाले लड्नको लागि आउनु भएको थियो या नलड्नको लागि आउनु भएको थियो त्यो मलाई थाहा छैन। तर उहाँ जुन तरिकाले आउनु भएको थियो, उहाँ आउनु भएको भनेको एउटा अर्गनाइजेसनको रूपमा उहाँले चाहिँ एउटा भोलिन्टियरिङ गर्छु भनेर चाहिँ आउनु भएको थियो हो। अनि यो कुराले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ किन उसले लिड लयो भन्ने कुराले चाहिँ योमा अलिकति सबैजनाको चाहिँ दुईवटा सबैजना चाहिँ दुईपट्टि चाहिँ फाटिरहेको छ। सो अहिले चाहिँ कसले लिड लियोतिर नजाऊँ कि जसले लिड लए पनि हामीहरूले साथ दिउँ उहाँलाई। अब साथ किन दिने भन्दाखेरि हिजोसम्मको दिनको बारेमा नसोचौँ साथीहरू, हिजोसम्मको दिन जे भयो भयो, अब आउने दिन भनेको लास्ट र डेन्जरस दिन छ। किन भन्दाखेरि हामी जतिजना पनि इन्भल्भमेन्ट छौँ, इफ फेरि नै हामीहरूले यो न्यू रिभोल्युसन ल्याउन लागि चाहिँ यस्तो गरिरहेको थियौँ भनेपछि यदि यो न्यू रिभोल्युसन आएन भनेपछि जाने भनेको हामीहरू सबैजना जतिजना पनि यो प्रोटेस्टमा इन्भल्भमेन्ट थियौँ, each and every one एक एकजना चुनी चुनी त्यही खोरमा जान्छ, त्यही पनि के को नाममा भन्दाखेरि देशद्रोहीको नाममा जान्छ क्या। त्यो कारणले गर्दाखेरि हामीहरू सबैजना चाहिँ जेन-जी म हो, जेन-जी म हो, जेन-जी म हो, जेन-जी म हो भनेर 10वटा टिम नबनाऊँ, सबैजना आएर एउटा युनिटी बनाऊँ। 10वटा टिमले 10वटा भोइस निकाल्नुभन्दा 10वटा टिमले चाहिँ एउटा भोइस निकालेर चाहिँ उठाउँ। र म चाहिँ हजुर सबैजनालाई चाहिँ के मेरो तर्फबाट चाहिँ बाचा गर्न चाहन्छु भन्दाखेरि जसरी चाहिँ यहाँ अहिले अगाडि आएर जो बोल्नुभयो उहाँहरूको पछाडि म जसरी उभिएको थिएँ त्यसरी नै म इच एन्ड एभ्री जेन-जीको लागि चाहिँ स्ट्यान्ड हुनको लागि रेडी छु। यो फाइट मेरो कुनै परिवारको लागि थिएन, यो फाइट मेरो यो सबैजना जतिजना पनि शहीद भएको भाइहरू थियो उहाँहरूको लागि थियो। र थ्रेट जतिजनालाई पनि आएको छ, प्लिज जेन-जीहरू कोही पनि नडराउनु होला, हजुरको साथमा अरू छ छैन, म चाहिँ छु। मेरो नाम अरविन्द चन्द ठकुरी हो, म चाहिँ बाँकेबाट रिप्रेजेन्ट गर्छु। अरू अरू स्ट्यान्ड होला नहोला, म चाहिँ स्ट्यान्ड हुन्छु। र इफ कसैले चाहिँ मलाई पनि थ्रेट दिन चाहन्छ अथवा चाहिँ त्यस्तो सोध्छ भने चाहिँ प्लिज म त्यो नचिनेको भाइहरूको लागि त यसरी लड्यो भनेपछि मेरो परिवारको लागि र म माथि आँच आउँदाखेरि म चाहिँ केसम्म गर्न सक्छु। र म मात्र छैन, योमा मेरो होल टिम छ। त्यही भएर मसँग चाहिँ थ्रेट दिनुभन्दा अगाडि चाहिँ प्लिज एकचोटि चाहिँ म विनम्र अनुरोध गर्छु, यो बारेमा चाहिँ सोच्नु होला। र इच एन्ड एभ्री जेन-जीको लागि चाहिँ म छु, अरविन्द चन्द ठकुरी छ र म जस्ता हामी सयौँ जेन-जी युवाहरू छौँ। कोही पनि नडराउनु, जतिजना पनि लुकेर बस्नु भएको छ मिडियाको अगाडि आउनु, हामीहरूसँग फिल्डमा आएर कुरा गर्नु। अनि हामीहरू चाहिँ सबैजना युनिटी भएर अब आउने फ्युचर चाहिँ हामीहरू प्रोटेक्टिभ तरिकाले चाहिँ लिएर जाने हो। म यहाँ कुनै लिडरसिप गर्न आएको होइन, जो पनि लिडर गर्छ, जसले पनि लिडरसिप निभाउँछ उहाँलाई चाहिँ समर्थन गर्न आएको। किन गर्न आएको भन्दाखेरि म जस्तो हजुर सबैजना इच एन्ड एभ्री जेनजीहरू चाहिँ प्रोटेक्ट हुन चाहिँ जरुरत छ फ्युचरमा। सो त्यही हो, कोही पनि नडराउनु होला, सबैजना आम युनाइट होम र जे चाहेको त्यो कुरा चाहिँ।
वास्तवमा उहाँले भन्नुभएको कुराहरू साँच्चीकै अहिले घटिरहेको अवस्था छ। यो वास्तविक कुराहरू आइरहँदाखेरि जस्तै हाम्रो जेनजीको एजेन्डा धेरै छैन, एउटै छ एजेन्डा, एउटै छ, दुइटै छ, सेम हो। र यसमा केन्द्रित हुनको लागि सबैजना जस्तै उहाँले भनेको छ नि, अब आफ्नो यो त नरोकिने भयो त हो, अफकोर्स रोकिँदैन, किन रोकिने? यो एजेन्डा पुरा नभएसम्म यो कहिले पनि यो आन्दोलन होइन, यो एउटा आवाज हो। उहाँले भनिसक्नुभयो यो एउटा युवाहरूको आवाज हो र युवाहरूलाई जसरी एउटा भनौँ न सत्तामा भएको मान्छे, पावरमा भएको मान्छेले जसरी दबाउन खोजिरहेको छ, आवाज भएको मान्छेहरूलाई आवाजविहीन बनाउन खोजिरहेको छ, यो वास्तवमा आवाजविहीन हुने सम्भव नै छैन। र जतिजनाले मान्छेहरू सलबलाइरहेको छ, जति भ्रष्टाचारीहरू जसरी आफ्नो आवाजहरू, आफ्नो अनुहारहरू खुलेआम देखाउन थालिसकेको छ, अझै पनि उहाँहरू लाज बिना लाज बचेकोहरू होइन, तर उहाँहरूलाई हामीले रोक्नको लागि अझै पनि हामी आवाजविहीन भएका छैनौँ, हामी डराएका छैनौँ। युवाहरू आफ्नो ज्यान गुम्यो, आफ्नो साथीहरू त्यो दुःख छँदैछ, आफ्नो ठाउँमा दुःख छ, त्यो पीडा छ, तर त्यो सँगै हामी पनि आफ्नो यो जुन राष्ट्रको लागि र देश परिवर्तनको लागि, युग परिवर्तनको लागि चाहिँ हामी युवाहरू अझै पनि हामी आवाजविहीन छैनौँ। हामी कुनै पनि सत्ता, कुनै पनि दल, कुनै पनि पावरबाट हामी दमिने छैनौँ। पक्कै पनि यो कहिले पनि रोकिँदैन जबसम्म त्यो एजेन्डा पुरा हुँदैन, जबसम्म आवाज सुनिँदैन, जबसम्म कुराको भ्यालु राखिँदैन, तबसम्म हामी लडिरहेका छौँ। आज तपाईँलाई धेरै अचम्म पनि लाग्न सक्छ, को आएछ हुन्छ नि, हेर्दा केटीको जस्तो वेशभूषा छ, कसरी यो ठुल्ठुलो आवाज राजेश हमालको जस्तो भन्ने पनि आइरहेको हुनसक्छ। हो, यही नै हो जेनजीको आवाज नै यही हो। अहिले कतिजना खुलेर उहाँले साथीले भनेछ, कतिजना खुलेर आउन सकेको छैन, किनभने असुरक्षित महसुस गरिरहेको छ, राज्यले अझ उनीलाई दण्ड दिने खोजिरहेको छ। यो प्रयास गरिराख्दाखेरि यो भनेको विविधताभित्रको एकता हो र हामी हरेक पुस्ताको, हरेक विविधताको, हरेक माइनोरिटिज कम्युनिटीको, माइनोरिटी जो अल्पसङ्ख्यक व्यक्तिहरूको आवाज चाहिँ जेनजी पुस्ताहरूले चाहिँ ल्याउँदैछ। र अहिले तपाईँले हेर्नु भने म अहिले एलजिबिटिक्यू कम्युनिटीबाट बिलोङ गरेर हाम्रो प्रतिनिधित्व गरेर आइरहेको छु भनेको हामी सबैजना समानता र समावेशिता हुनुपर्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। र यसपछि यहाँको पेपरै हराएछ। ओके, यसपछि विकास सङ्घ अधिकारीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालन गर्नुहुने उहाँलाई। सर्वप्रथम त मेरो नाम दीपक जङ अधिकारी हो, उहाँले विकास जङ भन्नुभयो। सो हजुरले चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ जेन-जी भनेको चाहिँ कोही एउटा व्यक्ति होइन, जेन-जी भनेको चाहिँ एउटा आवाज हो। जेनजीको दुईटा एजेन्डाको अन्तर्गत रहेर जेन-जी अभियान एउटा चालिएको थियो। सो अभियान चाहिँ एउटा करप्सनको विरुद्धमा थियो। सो अर्को चाहिँ जुन सामाजिक सञ्जाल बन्द गरियो, जुनमा चाहिँ हरेक नागरिकको आवाजलाई बन्द गर्न खोजियो, सो त्यसको विरुद्धमा थियो। तपाईँहरूले यसरी चाहिँ बुझिदिनु पर्यो। हामीले चाहिँ भर्खरै हाम्रो साथीले भर्खरै भनेर जानुभएको छ, हामीले चाहिँ देशभरि नै जेन-जी एउटा अभियान, एउटा आवाजलाई चाहिँ उत्खनन गर्नको लागि हरेक वडा कार्यालयमा, नगरपालिका स्तरीयदेखि लिएर तपाईँको जिल्लादेखि लिएर हामीले चाहिँ एउटा कमिटी गठन गर्दै आइरहेको छौँ। सो म यहीँबाट यो रिपोर्टर्स क्लब मार्फतबाट नै सम्पूर्ण देशभरिको जेनजीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी चाहिँ एउटा युनिटीमा फोकस गरेर सबै जेनजीहरूलाई एकसाथ चाहिँ एउटै आवाजमा एक ढिक्कामा अगाडि बढाउने एउटा प्लान बनाएर अगाडि बढ्दैछौँ। हामी सबैजनाको एउटै आवाज भयो भने सो हामीले हाम्रो आवाज र हामीले आवाज अन्तर्गत रहेर हरेक हामीले एजेन्डाहरू चाहिँ पास गर्न र हरेक एजेन्डाहरू चाहिँ यस क्षेत्रमा विभिन्न क्षेत्रदेखि लिएर सबैमा हामीले कामहरू गर्न सक्छौँ। सो त्यो अन्तर्गत रहेर सो हामीले चाहिँ एजेन्डाहरू चाहिँ जो घाइतेहरू हुनुभएको छ, जो चाहिँ जुन यो आन्दोलनको क्रममा वीरगति प्राप्त गर्नुभएको छ, सो उहाँहरूको लागि नै बेस भएर चाहिँ हामीले एजेन्डाहरू चाहिँ उत्खनन गरेको छौँ। सो तपाईँहरूलाई चाहिँ सबै मिडिया साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने सो हाम्रो यो आवाज, यो जेन-जी भनेको आवाज हो, कुनै एउटा व्यक्ति होइन। सो हामी यही मिडिया मार्फतबाट हामी नेपाल टिमलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जेन-जी नेपाल, जेनजीको आवाज लिएर अगाडि बढिरहनु भएको छ, त्यो कुनै एउटा आइएनजीको नाम लिएर चाहिँ अगाडि नबढिदिनु हुन अनुरोध गर्न चाहन्छु। आइएनजीओलाई प्रमोसन नगरिदिनु हुन म चाहिँ अनुरोध गर्न चाहन्छु। आदरणीय सुदन गुरुङज्यूलाई चाहिँ मैले लामो समयदेखि नै उहाँसँग चाहिँ वार्तालाप गर्न चाहिँ खोजिरहेको छु। उहाँलाई हामीले फोन पनि गऱ्यौँ, उहाँको फोन उहाँको सुरक्षाको कारणले गर्दा उहाँसँग हामी चाहिँ सम्मेलन गर्न पाइरहेको छैनौँ। हामी चाँडोभन्दा चाँडो हामी देशभरिको जति जेन-जी हुनुहुन्छ, जति इन्फ्लुएन्सर हुनुहुन्छ, सबैलाई एकजुट बनाएर लान खोजिरहेको छौँ। तर हिजोको दिनमा जुन यो 23 र 24 गतेको जुन आन्दोलन अगाडिको जुन सरकार थियो, त्यो सरकारमा तपाईँको जुन एउटा व्यक्तिको शासन फलो गरेर जुन विधिको शासन रुल बाई ल हुनुपर्ने ठाउँमा रुल बाई पिपल भयो, जुन व्यक्तिको शासन जुन एउटा भयो नि, सो त्यसले चाहिँ हरेक युवा पिँढीलाई चाहिँ दमन गर्न खोजिएको देखिएको थियो। सो त्यसको विरुद्धमा चाहिँ हाम्रो आवाज थियो। हाम्रो जेन-जीले कुनै पनि ठाउँमा कोही व्यक्तिलाई, कोही व्यक्तिको सरसम्पत्तिलाई र देशको संरचनालाई चाहिँ डिस्ट्रोय गर्न चाहिँ हाम्रो एजेन्डा थिएन। जसमा चाहिँ अब यो भिडलाई चाहिँ, यो भिडको मौकालाई, यो भिडमा चाहिँ मौका छोपेर चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यसलाई मिसयुज गरिदिनु भयो। सो त्यस्तो मिसयुज नभइदिएको भए हुन्थ्यो। सो अब जे भयो सो त्यो हामी सबैलाई थाहा छ। हामी आफै आफै नै त्यो जुन जलिरहेको देशको जुन संरचना जलिरहेको थियो त्यो बेलामा हामी पनि रोएको थियौँ। जुन हाम्रो जुन ट्याक्सहरू कलेक्ट भएर चाहिँ जुन बनेको संरचना चाहिँ हामी पनि जोगाउन खोजेको थियौँ। हाम्रो चाहिँ मात्र सरकारको जुन गतिविधिलाई चाहिँ हामी त्यसको एगेन्स्टमा थियौँ, हामी अन्यन्त्र हामी केही थिएन। सो म यही रिपोर्टर्स क्लबको मार्फतबाट चाहिँ म सम्पूर्ण देशभरिको जेन-जीहरूलाई चाहिँ हामीले जिल्लादेखि लिएर सबै ठाउँमा चाहिँ एउटा कमिटी बनाउँदै गइरहेको हुनाले चाहिँ तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो चाहिँ कमिटीमा चाहिँ जोइन भइदिन अनुरोध गर्न चाहन्छु। र जेन-जी मात्रै होइन, हाम्रो यो जुन अभियानमा जेन वाई पनि हुनुहुन्थ्यो, जेन एक्स पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। सो सबैजनाको एउटै आवाज। सो हिजोको दिनमा सडकमा ओर्लिने बेलामा हामी एकअर्कालाई नचिन्दाखेरि एकजुट भएर अगाडि बढ्यौँ। जब आजको दिनमा हामी सबैलाई समेटेर अगाडि बढ्ने क्रममा चाहिँ सबै साथीहरू चाहिँ डराइरहनु भएको छ। यो डर किन? गौतम बुद्ध जन्मिएको देशमा डर किन? हामी किन डराउने? मेरो विनम्र अनुरोध सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हामी डराउनु भएन, हाम्रो आवाज हामीले दबाउनु भएन, हाम्रो आवाज उठाउन पाउनुपर्छ। हाम्रो अधिकारको कुरा हो यो। र अधिकारको कुरामा बोल्न पाए भन्दैमा हामी पनि हाम्रो आफ्नो संयमता गुमाउनु पनि भएन। र सबैजनालाई मैले हाम्रो जेन-जी कमिटीमा सबैजनालाई हामीले विनम्र अनुरोध गरेको छौँ, हामीले कुनै पनि व्यक्तिलाई, कुनै पनि पार्टीगत व्यक्तिलाई चाहिँ हामीले चाहिँ उहाँहरूप्रति नकारात्मक सोच राखेर चाहिँ हामीले केही कुरा पनि हामी गर्दैनौँ। हाम्रो चाहिँ पोजिटिभ थट्स राखेर हामी चाहिँ जो व्यक्तिले नराम्रो गर्न खोज्नुहुन्छ, हामी चाहिँ एउटा एक्टिभिस्ट हो। एक्टिभिस्ट के को लागि भन्दाखेरि चाहिँ जुन यो ब्याड गभर्नेन्सको एगेन्स्टमा रहेको एक्टिभिस्ट हो हामी चाहिँ। सो मेरो अनुरोध छ सबैजनालाई, यो हाम्रो सबैजनाको एक आवाज हुन जरुरत छ। सो एक आवाज अन्तर्गत रहेर हामीले अगाडि बढ्न सक्यो भने चाहिँ हामीले हाम्रो माग र हाम्रो एजेन्डा, जो घाइते हुनुभयो, जो वीरगति प्राप्त गर्नुभयो, जो आजको दिनमा चाहिँ कारागारको बास बसिरहनु भएको छ, जो व्यक्ति चाहिँ आवाज दबाएर बसिरहनु भएको छ, सो सबैजनालाई अनुरोध गर्न चाहन्छु, डराउनु पर्दैन, तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूलाई केही गाह्रो भयो भने प्लिज हामीसँग आउनुहोस्। हामी सबै देशभरिको जेन-जीहरूलाई चाहिँ हामीसँग आउनुहोस्। होइन तपाईँहरूलाई चाहिँ हामीसँग आउन अप्ठ्यारो लाग्छ भने भन्नुहोस्, हामी तपाईँ बाटोमा आउँछौँ, तर आउनु पर्यो, मिल्नु पर्यो। मेरो अनुरोध छ सबैजनालाई, प्लिज म जेन-जी म जेन-जी भनेर चाहिँ नगरिदिनु होला। जेन-जी भनेको चाहिँ एउटा आवाज मात्र हो। जेन-जी भनेको कोही व्यक्ति होइन, जेन-जी भनेको कुनै एउटा संस्थागत हिसाबमा केही होइन, जेन-जी भनेको मात्र एउटा आवाज हो। सो म चाहिँ अब अरू पनि ठाउँमा जानुपर्ने भएको होला, म यतिमै समाप्त गर्न खोजेँ। अरू केही छ भने चाहिँ प्लिज राखिदिनु होला। सो त्यो भएपछि चाहिँ म पनि निक्लिन पाउँछु।